हमलाको हमला, हमलाको हमला, हमलाको हमला,
नमस्कार आदरणीय दर्शक, आज हामी संविधान संशोधन, कार्यान्वयन र चुनावको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशको दोस्रो राजनीतिक शक्ति एमाले पार्टी अहिलेको अवस्थामा संविधान संशोधनको लागि तयार हुन सक्छ या सक्दैन? संविधान कार्यान्वयन गर्नको लागि तिनै तहको निर्वाचन गर्नु छ 2074 साल माघ 7 गतेभित्र। त्यसमा दलहरूको बीचमा सहमति होला, राष्ट्रिय सहमति बन्न सक्छ आज हाम्रो देशमा? म केही समयको विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला, हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशको शीर्ष नेताहरूसँग विशेष कुराकानी गर्छौँ। देशको विकासको बारेमा, राष्ट्रिय सहमतिको बारेमा, समृद्धिको बारेमा, स्थायित्वको बारेमा र दलहरूको बीचको एकताको बारेमा। देशमा गणतन्त्रलाई संस्थागत गराउनु छ, सङ्घीयतालाई अगाडि बढाउनु छ, तर दलहरूको बीचमा बेला बेलामा विमति हुने गर्छ। अहिलेको अवस्थामा मधेसी मोर्चालाई साँच्चीकै वार्तामा ल्याएर संविधान संशोधन गराएर देशमा सहमति हुन सक्छ त? त्यो सम्भावना छ त? मधेसी मोर्चाको सहमति बिना देशमा चुनाव हुन सक्छ कि सक्दैन त? हाम्रो बीचमा मुलुकै शीर्ष नेता, एमालेका पनि वरिष्ठ नेता र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। नेपालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
अब देशको राजनीतिको कुरा गर्दाखेरि भारतीय राष्ट्रपतिको नेपाल भ्रमणपछि कता जाला मुलुक?
नेपालीहरूको महान चाड छठ अझै बाँकी छ। अनि यो चाड पर्वको बेलामा मानिसहरूको बेग्लै ध्यान धर्मतिर संस्कृतितर्फ गइरहेको बेलामा यो राजनीतिका कुरा तपाईँले
तर राजनीति त महत्त्वपूर्ण हो नि आजको दिनमा। हाम्रो देशलाई नेतृत्व गर्ने त राजनीतिले हो नि माधव कुमार नेपालज्यू।
हो, राजनीतिले नै गर्ने हो, तर त्यसको पनि समय हुन्छ।
तर समय भएन र अब दसैँ सकियो, तिहार सकियो, अब छठ पनि सकिँदैछ।
समय भयो, छठ बाँकी छ। छठ 2 दिन बापन्तमा धैर्यता तपाईँमा हुनुपर्छ, 2 दिनको धैर्यता हुनुपर्छ। नेपालीहरूको यत्रो ठुलो चाड उनीहरू मनाउँदैछन्, सांस्कृतिक रमझम बाँकी नै छ।
किनभने छठको विशेष रूपमा महत्त्व छ, यसको विशेषताहरू पनि धेरै छ। मधेसमा, पहाडमा, हिमालमा पनि छठ मनाउन थालिएको छ। तपाईँ रौतहटबाट चुनाव जितेको नेता पनि हो। साँच्चीकै यसपटकको छठको सन्देश के हो त भन्नुहोस् त तपाईँ।
रौतहटबाट चुनाव जितेको नेता मात्रै होइन, रौतहटमा जन्मेको बाबु बाजेको पालादेखि उहिलेदेखि त्यो धरतीमा हामी जोडिएको र त्यहाँ म हुर्किएको व्यक्ति हुँ। चुनाव लड्न त जोसुकै जहाँबाट जान सक्छ। म अन्तबाट चुनावको क्षेत्र रोजेर रौतहटमा गएको होइन। त्यसैले यो पहिलो म करेक्सन के गर्न चाहन्छु भने म रौतहटको पुत्र हुँ, धरतीको पुत्र हुँ।
तपाईँ मधेसको पुत्र हो, तर आज मधेसलाई तपाईँले अपेक्षा गर्नुभयो।
मधेसलाई कसले भन्छ उपेक्षा गरियो?
तपाईँले मधेसको मुद्दालाई सम्बोधन गर्न चाहनु भएन आजको दिनमा माधव कुमार नेपालज्यू।
मधेसलाई नै, मधेसकै मुद्दालाई सम्बोधन गरेर मैले मधेसको मुद्दा के हुन्?
संविधान संशोधन गर्ने
दुईजना नेताले भनेर हुन्छ? मधेसी जनतासँग मेरो जति सम्बन्ध छ, जति सम्पर्क छ, अरू कसैको छ?
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन गर्नुपर्छ भनेर तपाईँलाई बारम्बार भन्दाखेरि तपाईँले किन उहाँको कुरा सुन्नु भएन, मधेसी मोर्चाका नेताहरूको कुरा?
मधेसको नेपाली सुन्नुहोस् न, होइन, मलाई प्रणब मुखर्जीले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, भारतका प्रधानमन्त्री राष्ट्रपतिजीले, कि भारतमा यो संविधानको विरोध गरे त्यहाँका कम्युनिस्टहरूले, पछि बिस्तारै त्यसको समर्थन गरेर आए र आज त्यो संविधानको पक्षमा दृढताका साथ उनीहरू नै उभिएका छन्। मलाई यो कुराले धेरै छोयो। आज विरोध गर्नेहरू भोलि गएर यो संविधानको पक्षमा दृढताका साथ उभिन्छन् भन्ने मेरो विश्वास दह्रो भएर गयो।
तपाईँलाई आत्मविश्वास छ आजको दिनमा माधव कुमार नेपालज्यू, मधेसी मोर्चाले यो संविधानलाई रक्षा गर्नको लागि आजको दिनमा तयार होला?
विश्वास किन भन्दाखेरि मधेस होइन, आज नभए भएन भोलि होला। किन हुन्छ भन्दाखेरि भारतमा पनि यस्तो भएको रहेछ। सुरुमा विरोध गरे विभिन्न कारणले गर्दाखेरि, पछि गएर समर्थनको पक्षमा दृढताका साथ उभिए। दक्षिण भारतका मान्छेहरू विरोधमा उभिएका थिए, पछि बिस्तारै 10 वर्षपछि यसको पक्षमा दृढताका साथ उभिए। यस्तो भइरहने चलन हो। त्यसो हुनाले हामी प्रत्येकका कुराहरूको पछि जान थाल्यौँ भने हामी कहीँका पनि रहने छैनौँ। हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि संविधानमा एउटा विषय छुँदाखेरि अर्को नयाँ अल्झोमा फस्ने अवस्था नआओस्, हामी चक्रव्यूहमा नफसौँ। एउटालाई सन्तुष्ट गर्ने, 10वटा असन्तुष्ट हुने, नयाँ चक्रव्यूहमा फस्ने, यस्तो गल्तीहरू नगरियोस्। यो संविधानले एउटा त के बुझ्नुपर्छ भने सबैलाई समान अधिकार दिएको छ।
तर मधेसीलाई दिएको छैन, जनजातिलाई दिएको छैन, आदिवासीलाई दिएको छैन, मुस्लिमलाई दिएको छैन, दलितलाई दिएको छैन।
कसले भन्छ मधेसीलाई दिएको छैन? कसले यो नचाहिने कुरा नगरौँ।
माधव कुमार नेपालज्यू, अधिकार आजको दिनमा पाएका छैन, समान अधिकार राज्यको हरेक निकायमा।
के दिएको छैन? भोट खसाले के चिज, के अधिकार, के अधिकार, के अधिकार? सब ठाउँमा, सब ठाउँमा, सब ठाउँमा मधेसी समान अधिकारमा राज्यको प्रत्येक तहमा पुग्ने अधिकार छ।
मधेसी मोर्चाले आजको दिनमा मधेसी जनताले सबै ठाउँमा समान अधिकार पाएका छन्।
राष्ट्रपति भएका छन् हाम्रो देशमा, राष्ट्रपति मधेसी, मधेसी समुदायबाट उपराष्ट्रपति भएका छन्, मधेसी समुदायबाट प्रधान न्यायाधीश भएका छन्, मधेसी समुदायबाट संवैधानिक अङ्गका प्रमुखहरू भएका छन्। कहाँ भएका छैन?
तर आजको दिनमा तपाईँलाई थाहा छैन, तपाईँ त मधेसको धरतीपुत्र हो, तपाईँ मधेसमा जन्मिएको नेता हो।
अब तपाईँ जात जातको कुरा गर्नुहुन्छ भने, तपाईँ जात जातको कुरा खोज्नुभयो भने अनि कसैले भन्ला मेरो बाहुन खोइ, बाहुनको नेपाल खोइ, अर्कोले भन्ला दाहाल खोइ, अर्कोले खोज्ला छेत्री खोइ, अर्कोले भन्ला राईको यो कम समुदाय खोइ।
रौतहटको विकास र विस्तारमा अथवा मधेसको विकास र विस्तारमा तपाईँको महत्त्वपूर्ण भूमिका छ।
यो सही सोधेर भारतमा भएको छ।
तर नेपालमा त भयो नि त।
सुन्नुहोस्, यो हुने के हो भने यो स्वाभाविक प्रक्रिया हो। रोक लाग्न हुँदैन, बाधा खडा गर्न हुँदैन, अघि बढ्न प्रोत्साहन दिनु पर्दछ। बाँकी कुरा भनेको कोही मान्छेलाई इन्जिनियरिङमा इन्ट्रेस्ट हुन्छ, कसैको मेडिकलमा इन्ट्रेस्ट हुन्छ, कसैको व्यापारमा इन्ट्रेस्ट हुन्छ। म त चाहिँ गोल्छा जति धनी हुन सकिनँ, भेदभाव गरियो भनेर मैले भनेर हुन्छ? खुबी छ उसमा, गोल्छामा भयो, उसमा इन्टरप्रेन्योरसिप छ, गयो। ईर्ष्या गरेर हुन्छ? ईर्ष्या गर्नु हुँदैन।
तर नेपालको राजनीतिमा आजको दिनमा छ नि, तपाईँको भूमिकाको कुरा गर्दाखेरि तपाईँले मधेसी जनताको मागलाई सम्बोधन गरेर संविधान संशोधन गर्नको लागि पार्टीभित्र किन पहल गर्नु भएन?
तपाईँ छुट्याउनुहोस् न। तपाईँले दुईटा कुरा भन्छु, मधेसी जनताको नाम नलिनुहोस्।
किन नलिने? मधेसी जनताले अधिकार खोजेका छन् आजको दिनमा संविधानमा,
केही मधेसी पार्टी होइन, होइन, मधेसी पार्टी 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 मधेस केन्द्रित पार्टी र पार्टीका केही नेता भन्नुहोस्, त्यसलाई मधेसी जनता नभन्नुहोस्। मधेसी जनताको भावना भइदिएको भए जनकपुरमा हामी गएका थियौँ, म आफै पुगेको थिएँ इटहरी, त्यहाँ भनेका थिए खबरदार तपाईँ सुनसरीलाई 2 नम्बर क्षेत्रमा लाने काम नगर्नुहोला, हामी कुनै हालतमा स्वीकार गर्दैनौँ।
तर लानुपर्छ भन्ने जनमत पनि छ नि।
जनताको तहमा छैन,
झापादेखि कञ्चनपुरको कुरा गर्दाखेरि मधेसमा दुई प्रदेश हुनुपर्छ भनेर तपाईँहरूले विगतमा छ नि मधेसी दललाई किन आश्वस्त पार्नुभयो त?
जनताको तहमा छैन, छैन, गरेको छैन,
संविधान निर्माणमा तपाईँले भन्नुभएको थिएन मधेसी दलका नेताहरूलाई?
छैन, छैन, छैन। नचाहिने कुरा नभएको कुरालाई झुटो प्रचार गर्ने काम कसैले नगरून्, कहिले भनेको छैन।
एमाले पार्टी आजको दिनमा छ नि समतल भूभाग जति सबै मधेसमा रहन सक्दैन, मधेस प्रदेशमा रहन सक्दैन माधव कुमार नेपालज्यू।
त्यस्तो पनि त्यस्तो हुन्छ। भारतमा जम्मू र काश्मीर के हो थाहा छ? जम्मू मधेस हो, कश्मीर पहाड हो। मधेस र पहाड एउटै ठाउँमा बस्न सक्छ, एउटा राज्यमा बस्न सक्छ। जम्मू हिन्दूहरूको बाहुल्य छ, कश्मीर मुस्लिमको बाहुल्य छ, त्यहाँ एक ठाउँमा बस्न सक्छ, नेपालमा सक्दैन। त्यसो हुनाले यस्तो ढङ्गले देशलाई टुक्र्याउने, देशमा विभाजन ल्याउने, जाति जातिलाई टाढा पार्ने यो कुरा तपाईँ नल्याउनुहोस्, नउठाउनुहोस्।
तर सामर्थ्य र पहिचानको कुरा गर्दाखेरि आजको दिनमा संविधान संशोधन गर्दाखेरि प्रदेशको अधिकारको कुरा गर्दाखेरि पहिचान र सामर्थ्य त चाहियो नि।
त्यो सामर्थ्यका लागि नै, पहिचानका लागि के चाहियो? भाषा, पहिचानको लागि संस्कृति। त्यो त हामी जोरदार रूपमा भनिरहेका छौँ। नेपाल बहुभाषिक देश हो, तर सिङ्गो देशको एउटा मूल भाषा हुन्छ संसारमा जहाँ पनि। त्यसबाहेक अरू पनि भाषालाई यथोचित सम्मान र उसलाई उचित स्थान दिनुपर्छ। त्यसै गरी त्यो सामर्थ्यको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँले नेपालको मूल शक्ति कहाँ छ? दुईटा कुरामा छ। सबभन्दा पहिलो भनेको हाइड्रो पावरमा छ, दोस्रो भनेको टुरिज्ममा छ। यो नेपालको अर्थतन्त्रको
तर दुई नम्बर प्रदेशमा आजको दिनमा सामर्थ्य छ? तपाईँले अध्ययन गर्नु भएको छ, दूरदर्शी नेता हो, रौतहटमा तपाईँ आजको दिनमा छ नि जन्मिएको नेता हो माधव कुमार नेपालज्यू।
अब त्यसो हुनाले एउटा त्यही भएर एउटा मान्यता के आयो भन्दाखेरि हिजोको जुन 5वटा प्रदेश दिन्थ्यो नि विकास क्षेत्र, त्यही आधारमा गरेको भए सबैको भलाइ हुन्थ्यो। तर संसदमा भएका पार्टीहरूमध्ये जब फरक फरक विचार राख्ने भइसकेपछि अधिकांशको कुरा जहाँ मिल्छ त्यही नै जानुपर्ने जरुरी पर्छ। हाम्रा कतिपय कुराहरू यहाँ सम्बोधन भएका छैनन् या हामीलाई मन नपर्ने कुराहरू पनि बसेका छन्, जस्तो समानुपातिक निर्वाचन प्रणाली। यसले त कहिले पनि राजनीतिक स्थिरता ल्याउँदै ल्याउँदैन।
अनि किन यो प्रणाली तपाईँले स्वीकार्नुभयो त आजको दिनमा?
किन स्वीकार्यो भन्दाखेरि ए माओवादी त्यही पक्षमा छ, मधेसवादी त्यही पक्षमा छ, हामी नहुने बित्तिकै बहुमत दुई तिहाई पुग्दै पुग्दैन, अनि अर्कोले चाहिँ त्यसले त्यही झन्डा उठाएको उठाएकै गर्छ, अनि बहुमत दुई तिहाई पुग्नै सक्दैन, 90% समर्थनै प्राप्त हुँदैन।
अनि त्यस्तो अवस्थामा अनि त्यसैमा अल्झेर वर्षौँसम्म
एमाले जुन किसिमको मुद्दा उठान गरेको थियो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राजनीतिक स्थायित्वको लागि शासकीय स्वरूपमा तपाईँहरू चुक्नुभयो आजको दिनमा।
हो। एमाले कति लचिलो पार्टी हो, कति लचिलो पार्टी हो भने बुझ्नुहोस्। उसले नेकपा एमाले एउटै कुरा ध्यानमा राख्छ, देशको राष्ट्रिय सार्वभौम सत्तालाई, भौगोलिक अखण्डतालाई, राष्ट्रिय स्वाभिमानलाई, सबै जात जातिका जनता बीचको एकता र सद्भावलाई र हामी नेपाली हौँ भन्ने कुराको गौरव गर्ने कुरालाई नेकपा एमाले पहिलो स्थान दिन्छ।
त्यसो भए माधव कुमार नेपालज्यू, अहिलेको अवस्थामा हामीले संविधान संशोधनको कुरा गरिरहँदाखेरि तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको बीचमा पनि र तपाईँ र शीर्ष नेताहरूको बीचमा पनि कुरा भइरहेछ। संविधान संशोधन गर्नको लागि प्रधानमन्त्रीले गृह कार्य सुरु गर्नुभएको छ। तपाईँहरू संविधान संशोधनको मुद्दामा आज कहाँनिर कता हुनुहुन्छ भन्नुहोस् त?
होइन, मलाई
एकदम प्रष्ट नेपाली जनताले बुझ्ने गरी बताउनुहोस् है माधव कुमार नेपालज्यू, तपाईँ धमलाको हमलामा हुनुहुन्छ आज,
त थाहै छैन। हिजो चाहिँ हिजो के कुराकानी भयो प्रधानमन्त्रीको र हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको बीचमा, त्यो मलाई जानकारी छैन।
तपाईँसँग भएको छैन प्रधानमन्त्री प्रचण्डको कुरा?
उहाँसँग धेरै पहिले भएको थियो।
अहिले भएको छैन संविधान संशोधनको बारेमा?
उहाँले चाहिँ भन्नुभएको कुरालाई मैले सम्भव देखिनँ, किन नेपालगञ्जमा लुम्बिनीमा जाँदाखेरि मलाई त्यहाँका जनताले भने, खबरदार, पहाड र तराईलाई टुक्र्याएर चाहिँ हामीलाई अलग अलग पार्न खोज्नु भएको छ भने हामी स्वीकार गर्न सक्दैनौँ। जनताले भनेका छन्, मलाई भनेका छन्,
त्यसमा सीमाङ्कनको कुरा गर्दाखेरि माधव कुमार नेपालज्यू, आजको दिनमा मधेसी मोर्चाले जुन किसिमको मुद्दा उठान गरेको छ त्यसमा तपाईँहरूको सहमति हुन सक्दैन।
म देखिरहेको छैन। त्यसले त अर्को फेरि जातीय राज्यमा लान्छ, भोलि गएर चाहिँ अर्कोले चाहिँ मगर राज्य भन्न थाल्छ, लिम्बुवान भन्न थाल्छ, अनि जात जातको राज्यहरू शेर्पा राज्यको कुरा उठ्छ, अनि यो देशलाई टुक्रा टुक्रा पारेर सिद्ध्याउने खेलमा फस्ने स्थिति बन्छ।
त्यसो भए 7वटा प्रदेशमा तलमाथि हुन सक्दैन आजको दिनमा सीमाङ्कनमा।
अब कि त साह्रै कुरा मिल्दैन भने यो सिङ्गो सङ्घीयताको विषयलाई या सीमाङ्कनको विषयलाई थाती राखिदिउँ,
अहिले सीमाङ्कनको कुरा नगर्ने, संहितालाई छोडिदिने।
थाती राखिदिउँ। म त बरु होइन नछोड्ने, म त सङ्घीयताको पक्षमा हुँ।
तर केपी शर्मा ओली त संहिताको विपक्षमा हुनुहुन्छ आजको दिनमा।
होइन, उहाँ पनि विपक्षमा हुनुहुन्न, नेकपा एमाले सङ्घीयताको पक्षमा छ र सङ्घीयताको लागि चाहिँ नेपालको सन्दर्भमा लागू गर्नु पर्यो भन्ने पक्षमा हुनुहुन्छ उहाँ, नेपालको विशेषता अनुरूप लागू गर्नु पर्छ भन्ने पक्षमा हुनुहुन्छ
त्यो सम्भवै हुँदैन नि आजको दिनमा। मधेसी मोर्चाको राजनीतिक मुद्दा त सम्बोधन गर्नको लागि तपाईँहरू तयार हुनुहुन्न भने कसरी हाम्रो देशमा संहिता सफल हुन्छ माधव कुमार नेपालज्यू?
उहाँ। होइन, बसेर यदि मानिलियो धेरै जटिलता छ भने देशलाई विकास गर्ने बाटोमा लागौँ न, अहिले आर्थिक प्रगतिको कुरामा लागौँ।
उसो संहितालाई थाती राखौँ अहिलेको अवस्थामा आजको दिनमा।
इतिहास यो सङ्घीयता मध्ये पनि सीमाङ्कनको कुरालाई थाती राखौँ।
तर मधेसी मोर्चाले मान्ला माधव कुमार नेपालज्यू? धेरै आन्दोलन भएको छ मधेसमा, तपाईँलाई थाहा छ, धेरै व्यक्तिहरू शहीद भएका छन्।
होइन, त्यो त अब आन्दोलन त्यो त संसारभरि त्यस्तै हुँदै आएको छ र त्यसको आधारमा मात्रै हुने कुरा भएन। अर्कोले फेरि आन्दोलन गर्यो भने त्योभन्दा 4 गुणा मान्छे शहीद हुन थाल्यो भने के गर्नु छ तपाईँ? झन् त्यो सबै कुरा सोचेर चल्नुपर्छ। एउटा गल्ती पहिले भयो, 6 प्रदेशमै रहनु पर्थ्यो, 7 प्रदेशमा जानै हुँदैन थियो, जान हुँदैन थियो।
तपाईँहरू किन जानुभयो त आजको दिनमा 7 प्रदेशमा?
म त पक्षमा थिइनँ,
कर्णालीको जनताले आन्दोलन गर्दैमा तपाईँहरूले दिनुभयो 7 प्रदेश।
म जाने पक्षमा थिइनँ, म होइन।
त्यस भए त्यतिखेर तपाईँको असहमति थियो। अब हामी छ नि मधेसी मोर्चाले 4वटा माग अगाडि सारेको छ। सीमाङ्कनमा तपाईँले भन्नुभयो थाती राख्ने, अनि भाषामा कसरी मिलाउने?
भाषा के हो? भाषा त सधैँ छ नि, सबै भाषाको रिकग्निसन हुनुपर्छ नि। कहाँ भाषामा के कुरा भयो?
मधेसीलाई राष्ट्रिय भाषा बनाउन सकिन्छ आजको दिनमा?
राष्ट्रिय भाषा होइन त, मधेसी कहीँ राष्ट्रिय भाषा हुन्छ?
मोर्चाले भनेको छ,
नेपालमा उठेको छ मैथिली भाषा, भोजपुरी भाषा, अवधी भाषा, थारू भाषा या अरू अनेक जनजातिहरूका भाषाहरूको कुरा मात्रै उठेको छ। यो नभएको कुराहरू एउटा
तर प्रधानमन्त्री प्रचण्डले भन्नु भएन एकपटक, तपाईँलाई थाहा छैन?
खै थाहा छैन, मलाई थाहा छैन।
उसमा हिन्दीलाई कामकाजी भाषा आजको दिनमा बनाउन सकिँदैन।
होइन, किन नभएको कुरा किन यहाँ ल्याउनुहुन्छ तपाईँ? के को प्रमोट तपाईँ गर्न खोज्नु, के प्रमोट गर्न खोज्नुभएको यहाँ?
उसमा हिन्दीलाई कामकाजी भाषा बनाउन सकिँदैन आजको दिनमा।
नेपालको संवेदनशीलतालाई नबुझिकन यत्तिकै थोपर्न खोजेर हुन्छ?
उसमा किन पोलिटिकल पार्टीले यी मुद्दालाई उठाइरहेका छन् त?
यहाँ कहाँ उठाएका छैन, उठाएका छैन।
बेला बेला मधेसी मोर्चाले उठाएको छ।
पहिले गल्ती भएको छ, जब राजविराज नगरपालिकाले त्यहाँको मैथिली भाषालाई कामकाजको भाषाको रूपमा राख्न खोज्दाखेरि जुन ढङ्गले अदालतले इन्टरभेन्सन गर्यो त्यो गलत थियो। जसरी काठमाडौँमा नेपाल भाषालाई यहाँको काठमाडौँको महानगरपालिकाले कामकाजको भाषाको रूपमा राख्न खोज्दाखेरि सर्वोच्च अदालतले इन्टरभेन्सन गर्यो, त्यो बेठिक भयो। त्यो बेला पनि हामीले भनेका छौँ त्यो ठिक भएन। स्वाभाविक रूपमा जनकपुरले कुरा गरोस् भने मैथिली भाषाको निम्ति, राजविराजले गरोस् मैथिली भाषाको निम्ति, काठमाडौँले गरोस् नेपाल भाषाको निम्ति, या अरूले आफ्नो ठाउँको लोकल भाषाको लागि चाहिँ कामकाजको भाषा
पर्साले यदि हिन्दी भाषालाई कामकाजीको भाषा आजको दिनमा बनाउनको लागि पहल गर्यो भने
नभएको कुरा तपाईँ किन तपाईँ हिन्दीमा कसले तपाईँलाई हिन्दीमा यो कुरा उठाउन भनेको छ? यो तपाईँ किन उठाउँदै भने तपाईँ किन उठाउँदै हुनुहुन्छ?
होइन, मलाई कसैले भनेको छैन माधव कुमार नेपाल। उसमा
जुन कुरा इस्यु नै छैन त्यो इस्युलाई जबरजस्ती तपाईँ इस्युको रूपमा उछाल्ने काम नगर्नुहोस्। तपाईँ त्यसलाई डिस्क्रेट गर्नुहुन्छ। हेर्नुहोस्, यो इस्यु नै छैन यो नेपालमा।
त्यसमा नागरिकताको समस्या कसरी समाधान गर्ने आजको दिनमा? अन्तरिम संविधानमा तपाईँहरूले स्पष्ट रूपमा लेख्नु भएको छ। अहिलेको अवस्थामा तपाईँ अन्तरिम संविधान निर्माण गर्दा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो,
नेपालका छोरीहरू भारतमा जाँदा 7 वर्षभन्दा पहिले नागरिकता पाउँदैनन्। विदेशबाट नेपालमा बिहा गर्ने छोरीहरूले 24 घण्टाभित्र नागरिकता पाउँछन्। योभन्दा उदार नागरिकता सम्बन्धी प्रावधान संसारमा कहीँ पनि छैन। अब विदेशीहरूलाई तपाईँले राष्ट्रपति बनाउनलाई टाउको के दुखाउनुहुन्छ?
तर मधेसी मोर्चाले भनेको छ नि त आजको दिनमा माधव कुमार नेपालजी,
होइन, विदेशीहरूलाई सुन्नुहोस्, नेपाली होइन, मधेसी होइन, विदेशीहरूलाई नेपालको प्रधानमन्त्री राष्ट्रपति बनाउने चिन्ता किन जागेको छ तपाईँमा?
मेरो कुरा होइन माधव कुमार नेपालज्यू, किनभने तपाईँहरूले अन्तरिम संविधानमा लेखेको कुरा मैले भनेको, अन्तरिम संविधानमा तपाईँहरूले किन लेख्नुभयो त?
होइन, विदेशीहरू सुन्नुहोस्, नेपाली होइन, मधेसी होइन, तपाईँ विदेशीहरू जो आएका छन् नेपालमा उनीहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने चिन्ता किन?
किनभने तपाईँले अन्तरिम संविधानमा किन लेख्नु भयो त? वैवाहिकताको कुरा गर्दाखेरि आजको दिनमा त्यतिखेर लेख्दाखेरि तपाईँले गल्ती गर्नुभएको होइन माधव कुमार नेपालज्यू।
छोड्नुहोस्, अन्तरिम त अन्तरिम हो, सकियो, त्यो सकियो, अन्तरिम सकियो, अन्तरिम सकियो, अन्तरिम सकियो, अन्तरिमको कुरा सकियो, त्यसै त्यो छोड्नुहोस्।
अन्तरिम संविधानमा वैवाहिक नागरिकताको बारेमा जुन किसिमको उल्लेख गर्नु भएको छ तपाईँहरूले,
इतिहासमा के के थियो के के थियो छोड्नुहोस्, यो छोड्नुहोस्, त्यो सब कुरा छोड्नुहोस्।
त्यो मिस्टेक भयो कि भएन भन्नुहोस् न। अन्तरिम संविधानमा लेख्नुहुन्थ्यो त्यतिखेर?
त्यति बेलाको संविधान, त्यति बेलाको शक्ति सन्तुलनले जहाँ पुर्याएको थियो त्यहाँ गयो र त्यसमा कतिको भूमिका खेल्यो ए माओवादीले भन्ने कुरा पनि छँदैछ। यो सबै बिगार्ने काम ए माओवादीले गरेको छ।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ धमलाको हमलामा हामीले शीर्ष नेताहरूसँग कुरा गरिरहेका छौँ। हाम्रो बीचमा यतिखेर एमालेका शीर्ष नेता माधव कुमार नेपाल हुनुहुन्छ। म केही समयको विश्रामपछि पुनः तपाईँहरूको बीचमा
अमलाको हमला, अमलाको हमला,
विश्रामपछि म पुनः तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको दिनमा जुन एजेन्डा उठान गरिरहनु भएको छ नि,
मधेसको एजेन्डा, मधेसी जनताको एजेन्डा स्वाभिमानको कुरा हो। मधेसी जनताको एजेन्डा आफ्नो ठाउँमा आर्थिक विकासको एजेन्डा हो। छोराछोरीलाई शिक्षा दीक्षा र स्वास्थ्यको बन्दोबस्त गर्ने कुरा हो। त्यहाँ आर्थिक विकासका निम्ति राज्यले विशेष चासो राखोस् भन्ने कुरा हो। उद्यमहरू खोल्ने कुरा हो, कृषिको विकास गर्ने कुरा हो, भौतिक पूर्वाधार निर्माण गर्ने कुरा हो। त्यसको निम्ति तपाईँलाई थाहा छ कि छैन, हुलाकी राजमार्ग 1650 किलोमिटर म प्रधानमन्त्री हुँदाखेरि भारतका प्रधानमन्त्रीसँग सम्झौता गर्ने मान्छे यही मै हो, माधव नेपाल। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल खोलेर मधेसको जनतालाई रोजगारी दिने मात्रै होइन, समृद्धिको ढोका खोल्ने कामको निम्ति पहल गर्ने व्यक्ति पनि मै हुँ। काठमाडौँसँग फास्ट ट्र्याक रोड जोड्नका लागि शिलान्यास गरेर मात्रै होइन, ट्र्याक खोलेर ट्रक चाहिँ गाडी वारीदेखि पारीसम्म पुर्याउने काममा सफलता हासिल गर्ने पनि मै हुँ। त्यति मात्रै होइन, तपाईँलाई सुनाउ म यही मधेसका जिल्लाहरूमा जनता आवास कार्यक्रम लागू गर्ने सुरुवात गर्ने, महिलाहरूको निम्ति सुरक्षा गृहहरू निर्माण गर्ने, बच्चाहरूको निम्ति विशेष संरक्षण गृहहरू निर्माण गर्ने, त्यसपछि यहाँ टेक्निकल एजुकेसनलाई व्यापक रूपमा विस्तार गर्ने, नर्सिङ एजुकेसनलाई मुस्लिम समुदायका छोरीहरूको निम्ति विशेष रूपमा प्रबन्ध गर्ने, त्यसको निम्ति देशभरिमा खोलिएका मध्ये ताकेरै हामीले रौतहट र सर्लाही यो दुईटा जिल्ला सिराहा सप्तरी र कपिलवस्तु मधेसै हो सबै, पहाडमा एउटा पनि दिइएन मेरो पालामा।
तर मधेसमा जसरी विकास हुनुपर्थ्यो विकास त हुन सकेन नि माधव कुमार नेपालज्यू।
तथ्यमा जानुहोस् न, नक्कली कुरा नगर्नुहोस्। होइन, पहाडमा त झन् विकासै भएको छैन। के जान्नुहुन्छ तपाईँ?
त्यहाँको जनताले विकास खोजेका छन्, मधेसका जनताले आजको दिनमा।
होइन, पहाडमा के विकास भएको छ? त्यही मकवानपुरमा जानुहोस्, त्यहाँका जनताहरू हिजो मात्रै त्यो रेडियो नेपालले भन्दै थियो, बिचराहरू प्राथमिक विद्यालयभन्दा बढ्ता छैनन्, 3 वर्षदेखि कक्षा 5 मा पढिरहेका छन्। छैठौँ कक्षा पढ्न जानका लागि 6 घन्टा हिँड्नुपर्छ, बाटो छैन, स्कुल छैन, सुरक्षा छैन। त्यसो भए यो नेपालको भौगोलिक अवस्था
तर आज मधेसी मोर्चाले जुन किसिमको मुद्दा उठान गरेको छ, 26 बुँदे माग तपाईँहरूलाई दिएको छ, त्यसमा
होइन। मधेसमा सुन्नुहोस्, यो नचाहिने झुटो प्रचार नगर्नुहोस्। यो नेपालमा 2000 साल होइन, 1997 94 सालमा 93 सालमा 4वटा माध्यमिक विद्यालय, त्यहाँ 4वटा हाई स्कुल खोल्दाखेरि 3टा हाई स्कुल मधेसमा खुलेको छ, विराटनगरमा खुलेको छ, गौरमा खुलेको छ, वीरगञ्जमा खुलेको छ, एउटा मात्रै काठमाडौँमा खुलेको छ। यो नचाहिने प्रचार गरिरहेको छ, पहाडलाई चाहिँ गर्यो, मधेसलाई व्यवस्था, यो झुटा प्रचार, यो पोलिटिक्स गर्ने होइन।
माधव कुमार नेपालज्यू तपाईँको निष्कर्ष आजको दिनमा छ नि, तपाईँले होइन होइन मैले पोलिटिक्स गरेको छैन माधव नेपालजी, मैले मधेसी मोर्चाको कुरा गरेको छु, उपेन्द्र यादवको कुरा गरेको छु, महन्त ठाकुर राजेन्द्र महतोले जसरी छ नि आजको दिनमा अङ्गीकृत नागरिकता पाउने मान्छेले पनि आजको दिनमा यो देशमा प्रधानमन्त्री राष्ट्रपति हुन पाउनुपर्छ भनेर अन्तरिम संविधानमा लेखेको छ, त्यो कुरा पुरा हुनुपर्छ भनेर भनेको छ।
नचाहिने। र म देख्छु धेरै नेताहरू सुन्नुहोस्, नचाहिने धेरै सुन्नुहोस्, म व्यक्ति म छोडिदिएँ, उहाँहरूले राज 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 उहाँहरूले त त्यो त मधेसी जनताको विरोधी कुरा हो, त्यो मधेस विरोधी कुरा हो, विदेशीको निम्ति ताकेता त्यो त एडभोकेसी गरेको कुरा हो, नेपालीको निम्ति होइन, मधेसी जनताको निम्ति होइन। विदेशीलाई कसरी पुर्याउने, किन त्यो इन्डियन मात्रै, इन्डियाबाट आएका मात्रै लागू हुँदैन, त्यो त अमेरिकाबाट 2000 चेलीहरू बिहा गरेर आयो भने पनि राष्ट्रपति र प्रधानमन्त्री हुन सक्छन्, युरोपबाट पनि आएर 10,000ले बिहा गरेर आयो भने त्यो पनि हुन सक्छन्। यो के हुन्छ देशको हालत? यहाँ संसारमा अरू देशहरूमा पहिलो जेनेरेसनले कुर्बानी दिनै पर्छ, त्याग गर्नै पर्छ। फर्स्ट जेनेरेसनकोले मौका पाउँदैनन्, अमेरिकामा पनि दिइँदैन, भारतमा पनि दिइँदैन, कहीँ पनि दिइँदैन।
त्यसो भए राष्ट्रिय सभामा तपाईँलाई थाहा छ समान प्रतिनिधित्व हुनुपर्छ भनेर भनिएको छ नि, सबै पक्षको प्रतिनिधित्व हुनुपर्छ राष्ट्रिय सभामा भनेर मधेसी मोर्चाले उठान गरेको मुद्दामा तपाईँ सहमत हुन सक्नुहुन्छ आजको दिनमा?
नेपाली जनता जो जन्मेका छन् होइन, तपाईँ सङ्घीयताको पक्षमा जाँदैन। सङ्घीयता भनेको के? भारत अमेरिकामा तपाईँलाई थाहा छ कि छैन, सबभन्दा बढी जनसङ्ख्या भएको न्युयोर्क सहरबाट पनि, स्टेटबाट पनि 2 जना सिनेटरहरू चुनिन्छन्। एकदम कम जनसङ्ख्या भएको सानो राज्य, त्यो राज्यबाट पनि चाहे त्यसको जनसङ्ख्या 2 लाख किन नहोस्, त्यहाँबाट पनि 2 जना सिनेटरहरू चुनिन्छन्। फिलिपिन्समा जत्रोसुकै ठुलो प्रोभिन्स होस् या सानो प्रोभिन्स होस्, इक्वल नम्बरमा त्यहाँ सिनेटमा आउँछन्। अप्पर हाउस भनेको त्यो हो। तपाईँ सिद्धान्तको कुरा गर्नुहुन्छ सङ्घीयताको, अनि त्यसपछि तपाईँले प्रत्येक प्रदेशबाट बराबर आउनुपर्छ भन्ने कुराको विरोध गर्नुहुन्छ।
तर मधेसी मोर्चाले त भनिरहेको छ नि त अहिलेको अवस्थामा महन्त ठाकुरले मसँग भन्नुभएको छ, धमलाको हमलामा आएर भन्नुभएको छ आजको दिनमा राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ।
सुन्नुहोस् न, त बसौँ, छल बस बस भन्नुभएको छ, बसेर छलफल गरौँ त बाबा, छलफल गरौँ, कसरी गर्न सकिन्छ, सबैलाई एउटा मानिलिउँ, एउटा इज्जतको विषय बनेको छ भने त्यो पनि सम्मान गरौँला, यदि इगोको विषय बनेको छ भने त्यसलाई पनि एड्रेस गरौँला, तर त्यसलाई जबरजस्ती अनुचित तरिकाबाट होइन, बसेर छलफल गरेर कहाँ के कसरी मिलाउन सकिन्छ त्यो मिलाउने हो।
अब ठ्याक्कै हामीले छ नि आजको दिनमा संविधान संशोधन कुरा गर्दाखेरि अब चुनाव पनि गर्नु छ हाम्रो देशमा, 3 तहको निर्वाचन गर्नु छ। तपाईँ निर्वाचनको पक्षधर नेता हो, अहिलेको अवस्थामा संविधान संशोधन नभइकन मधेसी दलले चुनावै हुन दिन्नौ मधेसमा भनेर भनेको छ। यो अवस्थामा कसरी निर्वाचन हुन्छ भन्नुहोस् त माधव कुमार नेपालज्यू?
अब संविधान सङ्कटमा पुर्याउन खोज्ने कुरालाई मान्न सकिँदैन। मेरो कुरा नभएसम्म हामी चल्न दिँदैनौँ भन्ने कुराले पनि मान्न हुँदैन। सहमतिमा जाउँ, प्रोसेस गरौँ, सहमति भएन भने लोकतान्त्रिक विधिबाट टुङ्गो लगाउँ।
त्यसो भए प्रधानमन्त्री प्रचण्डले यदि संविधान संशोधन प्रक्रिया संसदमा दर्ता गराउनु भयो भने तपाईँहरूको विमति रहन्छ कि सहमति?
के हुन्छ भन्ने कुराहरू त हामीसँग सहमतिबाट जान्छ भने सहमति हुन्छ, एमालेको विमतिबाट जान्छ भने विमति रहन्छ।
तर एमाले पार्टीले आजको दिनमा संविधान संशोधन हुनै सक्दैन भन्ने ठोकुवा किन गरिरहेछ, विश्लेषण किन गरिरहेछ?
कहाँ कहाँ ठोकुवा गरेको छ? हाम्रै अध्यक्षले पनि भन्नुभएको छ गर्नै नसकिने कुरा होइन, गर्नुपर्छ, गर्न सकिन्छ, तर केमा गर्ने, बसेर छलफल गरौँ, कुराकानी गरौँ।
मधेसवादी दलको मागलाई सम्बोधन गर्नको लागि संविधान संशोधन गर्ने, त्यसमा प्रधानमन्त्रीले भन्नुभएको छ, तपाईँलाई थाहा छ।
अब त्यो विदेशीहरूलाई नेपालको राष्ट्रपति बनाउने कुरामा प्लिड गर्ने कुरा मान्न सकिँदैन।
त्यसमा एमाले कुनै पनि हालतमा तलमाथि हुन तयार छैन।
छैन। विदेशीहरूलाई राष्ट्रपति र प्रधानमन्त्री बनाउने नेपालीले त्यस्तो प्लिड गर्ने मधेसी जनताको निम्ति होइन, विदेशीको निम्ति। विदेशी नेपालको राष्ट्रपति हुन पाएन र प्रधानमन्त्री हुन पाएन भनेर प्लिड गर्ने नेपाली भन्ने जिउमा रगत नेपाली छ तर विदेशीको प्लिड गरेको छ, त्यो त भन्न सकिँदैन।
त्यसो भए अहिले संविधान संशोधनको लागि सरकारले स्पष्ट रूपमा औचित्यता यदि देखायो भने, आवश्यकता महसुस गरायो भने तपाईँहरू संविधान संशोधनको पक्षमा जानुहुन्छ।
होइन, राम्रा कुराहरू छन् भने, असल कुराहरू छन् भने, प्रत्येक राम्रा
अहिलेसम्म तपाईँले राम्रो कुरा देख्नु भएको छैन, किनभने छलफलको सुरु भएको छैन माधव नेपालज्यू।
कुरा छलफलै भएको छैन, म कहाँ त छलफल भएको छैन। म जब म संलग्न छैन,
संविधान संशोधनको कुरामा अहिलेसम्म एमाले पार्टीसँग छलफलै भएको छैन।
म संलग्न नभएको कुरामा जो जो संलग्न छन् उसले जवाब दिन्छन्। हेर्नुहोस्, मेरो जवाब मेरो संलग्नताबाट मात्रै आउँछ, अरू संलग्न हुन्छ भने म प्लिड गर्दिनँ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 3 बुँदे सम्झौता गर्नुभएको होइन। उहाँले संविधान संशोधन गर्नको लागि तपाईँलाई त्यो कुरा पनि थाहा छैन माधव नेपालज्यू।
को के के गरेर आउनुहुन्छ त त्यसको सबै जिम्मा हामी लिन्छौँ। हामीसँग गर्नुहुन्छ भने हामी जिम्मा लिन्छौँ, अब अरूसँग गर्नुहुन्छ भने त्यसको जिम्मा हामी लिँदैनौँ।
तर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले संविधान संशोधन गर्छु भनेर भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई छ नि नेपालको उप प्रधानमन्त्री र त्यतिखेरको तत्कालीन परराष्ट्र मन्त्री कमल थापाले 4 बुँदे सम्झौता भारतमा लगेर दिएको तपाईँलाई थाहा छैन?
तपाईँलाई थाहा छैन त्यसको मैले विरोध गरेको थिएँ।
किनभने तपाईँ त अध्ययनशील नेता हो, तपाईँसँग इन्फर्मेसन पनि छ। किनभने तत्कालीन परराष्ट्र मन्त्री कमल थापाले भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई लगेर संविधान संशोधनको कुरा पोस्टरमा दिनुभएको हो।
मैले विरोध गरेका थिएँ। मैले चार पार्टीको संयन्त्रमा मैले त्यही कमल थापाजीलाई प्रश्न गरेका थिएँ, यो नेपालको बारेमा तपाईँ विदेशमा गई गइकन रिपोर्टिङ गर्ने र चाहिँ 10वटा कमिटमेन्ट गर्ने काम किन गर्नुहुन्छ? यो नेपाली नेतालाई म भन्न चाहन्छु, यो नेपालको आन्तरिक सवालमा, पार्टीको आन्तरिक सवालमा विदेशीहरूलाई औलो समात्न किन दिनुहुन्छ? नदिनुहोस्। म सिधै भन्न चाहन्छु, म त दिन्न,
अनि तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा भारतीय विदेश मन्त्रीलाई नेपालको परराष्ट्र मन्त्रीले 4 बुँदे लगेर दिनुभयो।
म त कहिले पनि म नेपालको स्पष्टीकरण सोध्दै नेपालको बारेमा स्पष्टीकरण गर्दै जाने म कहिले पनि पक्षमा छैन। म त हुँदैन। म नेपालको आन्तरिक मामिलामा अर्कोले अनावश्यक चासो राखेको मन पराउँदिनँ।
किनभने यी विषयमा यसरी हामी संविधान संशोधन गर्दैछौँ भनेर भारतीय विदेश मन्त्रीलाई अवगत गराउनु पर्ने आवश्यकता थियो।
म त भन, म त्यो पक्षमा पनि छैन। सुन्नुहोस्, म यो देशको परराष्ट्र मन्त्री भइसकेको छु, म यो देशको प्रधानमन्त्री भइसकेको छु, म यस देशको रक्षा मन्त्री पनि भइसकेको छु, यो देशको प्रधानमन्त्री पनि भइसकेको छु, यो देशको नेता भएर मैले डिल पनि गरिसकेको छु। तर मैले कहिले पनि नेपालको बारेमा, आन्तरिक सवालको बारेमा अरूसँग यो गरिदेऊ, ऊ गरिदेऊ, त्यो गरिदेऊ कहिले भनेको छैन।
नेपालकै नेताहरूको कारणले गर्दाखेरि भारतले तपाईँहरूलाई हेपेको हो नि त आजको दिनमा।
अनि त्यसो सुन्नुहोस् त, हो पक्कै पनि
किनभने नेताहरू गएर भारतमा मलाई मन्त्री बनाइदेऊ, प्रधानमन्त्री बनाइदेऊ भनेर किन भन्छन् त नेपालका शीर्ष नेताहरू?
हो, त्यस्ताहरू निन्दाका पात्र हुन्, ती निन्दाका पात्र हुन्।
आजको दिनमा तपाईँलाई थाहा छ नेपाली राजनीतिमा भारतको सहयोग बिना कोही पनि मन्त्री बन्दैन, प्रधानमन्त्री बन्दैन भन्ने यहाँ चर्चा हुन्छ नेपालमा।
जो यो त्यो पनि सत्य होइन।
किन होइन माधव नेपालज्यू?
सुन्नुहोस्, यहाँ नेकपा एमाले र माओवादीको बीचको एकता कायम रहेको भए भारतले टाउको फोडे पनि सरकार परिवर्तन हुने थिएन।
तर भयो सरकार परिवर्तन।
सुन्नुहोस्, किन भन्दाखेरि माओवादीले अलग हटिदियो, अनि अलग हटिदिएको छ माओवादी, भारत जुन नाम जोड्नु छ भारतको,
किनभने तपाईँहरूले भारतको विरोध गर्नुभयो त्यतिखेर,
त्यो छोड्नुहोस्,
एमाले पार्टीले भारतको विरोध गर्यो, राष्ट्रिय स्वाधीनताको मुद्दा उठान गर्यो।
त्यो विरोधले काम गर्यो कि होइन? तपाईँले विषयमा जानुहोस्, त्यसले काम गर्यो कि प्रत्यक्षको प्रचण्डजीको महत्वाकांक्षाले काम गर्यो, प्रत्यक्ष प्रचण्डजीको प्रधानमन्त्री बन्ने चाहनाले काम गर्यो, त्यहाँ जानुहोस् न त है।
तर तपाईँहरूले सहमति गर्नुभएको होइन माधव कुमार नेपालज्यू, प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर केपी शर्मा ओली पछि त्यो सहमति तपाईँहरूले तोड्नु भएको हो नि त।
तपाईँ जहिले अनि उहाँले हामीसँग भन्नु पर्दैन थियो, सहमति तोडियो।
तपाईँले गर्नुभएको नि सहमति कोठामा राखेर प्रचण्डलाई राखेर, मसँग प्रमाण छ माधव कुमार नेपालज्यू।
अनि उहाँले प्रचण्डजीले मसँग, प्रचण्डजीले हाम्रो पार्टीका अरू नेतासँग सहमति यस्तो भएको थियो, यो सहमति लागू गराउन तपाईँहरूले भूमिका खेलिदिनुहोस् भनेर धैर्यता राखेको भए हुँदैन थियो।
अनि तपाईँले गर्नुभएको निर्णय हो नि त।
तपाईँले सुन्नुहोस् न, उहाँले अविश्वास, उहाँले समर्थन फिर्ता नगरेर, अविश्वासको प्रस्ताव नराखेर, धैर्यता राखेर हामीसँग भनेर हाम्रो रोहबरमा सबै कुराहरूको टुङ्गो लगाएर पार्न लगाएको भए बल्ल अगाडि बढे हुँदैन थियो।
तपाईँ त्यतिखेर मध्यस्थकर्ताको रूपमा हुनुहुन्थ्यो प्रचण्ड र केपी शर्मा ओलीको बीचमा।
हतार किन गर्नुभयो?
बजेट आइसकेपछि तपाईँहरूले भन्नुभएको होइन त्यतिखेर प्रचण्ड प्रधानमन्त्री बन्ने भनेर सम्झौता गर्नुभएको होइन, जेन्टलम्यान एग्रिमेन्ट गर्नुभएको होइन माओवादी केन्द्रसँग त्यतिखेर।
छोड्नुहोस् न, म भन्छु त्यो प्रचण्डजीले हतार किन गर्नु? सुन्नुहोस् न, प्रचण्डजीले हतार गर्नु जरुरी थिएन। एक हप्ता पछि पनि यदि उहाँ, किन यो कुरा के क्लियर थियो भने एमाले माओवादीको समर्थन बिना टिक्न सक्दैन।
सहमति त तपाईँहरूले तोड्नुभयो नि त त्यतिखेर त एमाले पार्टीले तोड्यो नि त सहमति।
त्यस्तो अवस्थामा त्यो तोड्यो तोडेन त्यो तपाईँले भन्ने होइन, त्यो भन्ने भनेको प्रचण्डजी र उहाँको पार्टीले हो।
बजेट आइसकेपछि तपाईँहरूले प्रधानमन्त्री छोड्नु भएन, केपी शर्मा ओलीले राजीनामा दिनु भएन।
त्यो हो भने उहाँले हामीलाई भन्नु पर्थ्यो, आउनुभयो, पर्खिनुभयो, धैर्यता राख्नुभयो, एक हप्ता कुर्नुभयो। मैले भनेको थिएँ कुर्नुहोस्, किन हतार गर्नुभयो?
शेरबहादुर देउवासँग सम्झौता भइसकेको बेलामा वामदेव गौतमलाई लगाएर तपाईँले त्यतिखेर फेरि पनि बजेट ल्याउने बेलासम्म प्रचण्डलाई अहिलेको अवस्थामा यथावत राख्ने र बजेट आइसकेपछि केपी शर्मा ओलीले राजीनामा दिएर प्रचण्ड प्रधानमन्त्री हुने भनेर तपाईँले सहमति गराउनु भएको हो कि बालुवाटारमा?
त्यो सहमति लागू गर्नका लागि प्रचण्डजीले धैर्यताका साथ एक हप्ता अझै प्रयास गरे हुँदैन थियो।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ धमलाको हमलामा हामीले शीर्ष नेताहरूसँग कुरा गरिरहेका छौँ। हाम्रो बीचमा यतिखेर एमालेका शीर्ष नेता माधव कुमार नेपाल हुनुहुन्छ। म केही समयको विश्रामपछि पुनः तपाईँहरूको बीचमा
हमलाको हमला, हमलाको हमला।
विश्रामपछि म पुनः तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसो भए भारतीय राष्ट्रपति काठमाडौँ रहँदाखेरि उहाँको राजकीय भ्रमण हुँदाखेरि तपाईँहरूले किन संविधान संशोधन र कार्यान्वयनको कुरा गर्नुभयो त?
भएन। मसँग पनि कुराकानी भयो झन्डै आधी घन्टा।
अनि तपाईँले के भन्नुभयो त्यतिखेर भारतीय राष्ट्रपतिलाई?
किन कहाँ कहाँ त्यस्तो के कुरा भयो?
तपाईँले के भन्नुभयो माधव कुमार नेपालज्यू?
कहाँ त्यस्तो कुरा के कुरा उठेन? उहाँले कुरा उठाउन खोज्दाखेरि मैले भने नेपालको कुरा पार्टीहरूको बीचमा छलफल हुन्छ, नेपालको कुरा पार्टीहरूको बीचमा छलफल हुन्छ, सकेको। मैले त्यहाँ 10वटा स्पेसल दिइनँ केही पनि।
दिनु पनि जरुरी पनि थिएन।
तर उहाँले त तपाईँलाई थाहा छ भारतीय सरकारको लाइन बोल्नु भएको, दृष्टिकोण बोल्नु भएको, राष्ट्रपतिको संविधान संशोधन र कार्यक्रमको कुरा त आजको दिनमा नरेन्द्र मोदीको लाइन हो नि, भारतीय प्रधानमन्त्रीको।
होइन, वास्तवमा राष्ट्रपति, मेरो रायमा राष्ट्रपतिजीले, सुन्नुहोस्, राष्ट्रपतिजीले त्योभन्दा माथि उठ्नु पर्थ्यो र आफूलाई विवाद रहित बनाएर चाहिँ जानु राम्रो हुन्थ्यो, मेरो राय। एउटा म उहाँको असल मित्र पनि हुँ, म असल मित्र पनि हुँ।
तपाईँसँग राम्रो सम्बन्ध छ उहाँको।
उहाँले मसँग सल्लाह माग्नु भएको भए नेपाली जनताको मन र भावना जित्ने कुरा के के हो त्यही गर्नुपर्छ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ माधव कुमार नेपालज्यू,
सुन्नुहोस्, नेपालसँग इन्डियाले नेपालसँग सम्बन्ध राम्रो बनाउन चाहन्छ भने नेपाली जनताको संवेदनशीलता बुझेर, नेपाली जनताको स्वाभिमानको भावना बुझेर, नेपाली जनताको गुनासो, आलोचना, विरोध, आक्रोश के हो त्यो कुरालाई बुझेर सम्मान गरेर जाने हो भने यति सुमधुर सम्बन्ध, यति राम्रो सम्बन्ध हुन्छ कि नेपाली जनताको कुनै गुनासो रहने छैन।
किनभने तपाईँ अत्यन्त राम्रोसँग नेपाल भारत सम्बन्धलाई हेरेको, बुझेको, निहालेको नेता हुनुहुन्छ माधव कुमार नेपालज्यू। नेपालको इतिहास साक्षी छ, तपाईँ प्रधानमन्त्री हुँदा पनि भारतसँग राम्रो सम्बन्ध थियो, चीनसँग पनि राम्रो सम्बन्ध थियो। तर हाम्रो देशमा एउटा के छ भने तपाईँलाई थाहा छ नेपाली जनता स्वाभिमानी छन्, राष्ट्रियताप्रति उनीहरू प्रतिबद्ध छन् नेपाली जनता। तर भारतको गाली गर्दैमा हाम्रो देशमा कोही राष्ट्रवादी बन्छ माधव कुमार नेपालज्यू? मलाई भनिदिनुहोस् त आज तपाईँ।
हेर्नुहोस्, त्यस हुनाले म एकअर्काका विरुद्धमा कार्ड प्ले गर्न हुँदैन पक्षमा, एक अर्काका विरुद्धमा विरोधी भावना राखेर चल्न हुँदैन। र मैले के भन्ने गरेको छु भने भारतमा पनि संकीर्ण चिन्तन भएका मान्छे छन्, भारतमा पनि उदार हृदय भएका मान्छे छन्, नेपालमा पनि संकीर्ण चिन्तन भएकाहरू पनि छन् र नेपालमा अझै त्वम शरणम गर्ने प्रवृत्ति भएका पनि छन्, सन्तुलित ढङ्गले जान चाहनेहरू पनि छन्। यी त्वम शरणम गर्नेहरू राष्ट्रघाती हुन्। संकीर्णहरू भनेको चाहिँ त्यो छ के हो भन्दाखेरि त्यो पार पर्यो।
सङ्कीर्ण राष्ट्रवादीहरू पनि छन् नि हाम्रो देशमा, किन पर्यो त्यसलाई हामीले आजको दिनमा छ नि रोकथाम गर्न सक्दैनौँ, न्यूनीकरण गर्न सक्दैनौँ?
किन पर्यो भने यसमा सुन्नुहोस्, सकिन्छ। त्यो के बुझ्नुपर्छ भने मैले भन्छु भारतले आफूलाई ठुलो दाजु जस्तो व्यवहार नगरोस् नेपालले, भारतले।
कसरी गर्न सकिन्छ माधव कुमार नेपालज्यू?
दोस्रो, भारतले आफूलाई एकदम नेपालकोमा डोमिनेसन चाहने सोच त्यागिदियोस्, नेपाललाई उसले पोलिटिकली इक्वल व्यवहार गरोस्, नेपाली जनताको संवेदनशीलता बुझिदियोस्, नेपाली जनताको स्वाभिमानलाई उसले कदर गरिदियोस्। यति मात्रै गर्ने हो भने र नेपालमा जुन प्रोजेक्ट सुरु गर्न खोजेको छ त्यो तुरन्त लागू गरोस्, छेक्ने काम नगरोस्, उही गम्छाले सिट छेके जस्तो छेक्ने काम नगरोस्, फटाफट गरोस्। यति गरिदिने हो भने र कुनै पनि विषयमा दुईटैको बिचमा बराबरीको हिस्सेदारी आवश्यक पर्नेमा, नेपाल सानो देश भएको हुनाले यहाँ बराबरी पनि चल्दैन फेरि। नेपालको सँग ठुला देशहरूले बराबरीको कुरा आउँदैन यहाँ, किन साना देशको बेग्लै अधिकार हुन्छ। सानो छ भने के भन्छन् त्यो भूपरिवेष्टित छ भने, त्यो अल्पविकसित छ भने उसका केही विशेष अधिकारहरू हुन्छन्, त्यो अधिकारको सबैले कदर गरेको छ, युएनको कन्भेन्सनले त्यो अगाडि सारेको छ। त त्यसको चाहिँ जस्तो नेपाललाई बाटो दिनुपर्नेछ तेस्रो देशबाट हुँदै त्यो ट्रान्जिट
किनभने तपाईँले भारतीय लिडरसिपसँग आजको दिनमा कन्भिन्स गर्नको लागि एउटा पहल गर्नु पर्यो नि त।
हो, कुरा ठिक भन्नुभयो। त्यो प्रयत्न गर्नु जरुरी छ। त्यो प्रयत्न नगरेर हामी समर्पण गर्ने जुन प्रवृत्ति हामी बोकेका छौँ र कहिलेकाहीँ उनीहरू अलिक कडा ढङ्गले पेस हुने बित्तिकै लुत्रुक्क पर्छ, यो गलत हो। मेरो अनुभवले बताउँछ।
त्यसमा आजको दिनमा एमाले पार्टी भारतसँग झगडा गरेर होइन, न्यु खोजेर होइन, मित्रवत सम्बन्ध राखेर जान चाहन्छ।
भारतले पनि नेपाली जनताको संवेदनशीलता बुझेर, नेपाली जनताको स्वाभिमानको भावना बुझेर, नेपालको आन्तरिक मामिलामा हस्तक्षेपलाई रुचाउँदैनन् भन्ने कुरा बुझेर, नेपालको माइक्रो म्यानेजमेन्ट गर्ने र यहाँका मान्छेलाई किन्ने सोचहरू त्यागेर अगाडि बढोस् र हामीले पनि आफ्नो घर आफै बन्दोबस्त गर्छौँ।
उसमा तपाईँहरूको कमी कमजोरी पनि तपाईँहरू हटाउनुहुन्छ। आजको दिनमा भारत हेर्ने दृष्टिकोणमा तपाईँहरू सुधार्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
र हामीले पनि हाम्रो मान्छेलाई यदि विदेशीको पेरोलमा बसेका छन् भने त्यसलाई कारवाही गर्ने, विदेशीको एजेन्ट भएका छन् भने कारवाही गर्ने। नेपालको एमालेमा त त्यस्तो समस्या छैन, त्यसमा तपाईँ ढुक्क भयो हुन्छ एमालेमा।
कारवाही हुन्छ एमाले पार्टीभित्र?
एमाले पार्टी एक ढिक्का छ, एकजुट छ।
एमाले पार्टीमा कोही पनि विदेशीको एजेन्ट छैन,
मैले त पाएको छैन, छ भने तपाईँ ल्याउनुहोस्, तथ्य प्रमाण ल्याउनुहोस्,
पार्टीले कारवाही गर्छ।
निश्चित रूपमा कारवाही गर्छ।
माधव कुमार नेपालज्यू, जाँदा जाँदै अबको सरकारको कुरा गर्दाखेरि प्रचण्डजी प्रधानमन्त्री बन्नु भएको तपाईँलाई थाहा छ, 3 महिना भयो। यो सरकारलाई तपाईँहरू कतिन्जेलसम्म काँध थापेर बस्नुहुन्छ?
हामी यो सरकारले राम्रो काम गरुन्जेलसम्म ती सबै राम्रो कामको समर्थन गर्छौँ।
उसो भए तपाईँहरू अहिले सरकार परिवर्तनको पक्षमा हुनुहुन्न।
यो छैन, यो सरकारले नराम्रो काम गर्छ, त्यसको आलोचना र विरोध गर्छ।
एमाले पार्टी।
यो सरकारले देशद्रोही काम गर्न थाल्छ भने यो सरकारका विरुद्धमा हामी मैदानमा उत्रिन्छौँ। अब सरकारले संविधान कार्यान्वयन गर्नका लागि चुनावको बाटोमा अघि बढ्छ, हामी हार्दिक स्वागत गर्नेछौँ।
उसमा तपाईँहरू आजको दिनमा प्रचण्डको नेतृत्वको सरकारले चुनाव गराओस् भन्ने पक्षमा हुनुहुन्छ, तिनै तहको निर्वाचन।
हामीलाई प्रधानमन्त्री बन्ने र प्रधानमन्त्रीमा जाने र सरकारमा पुग्ने अहिले लोभ छैन।
तर एमाले पार्टी सरकार बिना आजको दिनमा चुनावमा जानै सक्दैन। इतिहास साक्षी छ माधव कुमार नेपालज्यू।
कसले भन्नु? छैन छैन छैन। तपाईँलाई थाहा छ कि छैन, नेकपा एमाले सत्ताको निम्ति जुनसुकै तहमा नजाने पार्टी हो, यो तपाईँले बुझिराख्नु।
तर पानी बिनाको माछा र सरकार बिनाको एमालेको परिकल्पना गर्न सकिन्छ आजको दिनमा माधव कुमार नेपालज्यू?
हैन? आजसम्मको चुनाव भनेको नेकपा एमाले सरकारमा बसेर गरेको छ। 51 सालको चुनाव कि एमाले सरकारमा गएर बसेर गरेको हो?
51 सालमा त तपाईँहरूको परिस्थितिले गर्दाखेरि तपाईँहरू पहिलो पार्टी बन्नुभयो।
होइन। तपाईँ 2070 सालको चुनाव एमाले सरकारमा बसेर भएको
कुनै पनि पोलिटिकल पार्टी सरकारमा थिएन त्यतिखेर त,
होइन। 2056 सालमा भएको चुनावको एउटा स्थिति एउटा बेग्लै कुरा भयो।
किनभने त्यतिखेर तपाईँहरूको पनि सरकार थियो।
हामी सरकारमा जाउँ कि जाउँ भनेको होइन नि, सरकारमा जानुपर्ने परिस्थिति बनेको हुनाले हामी गएको। किन हाम्रै पार्टीभित्र समस्या थियो, तपाईँलाई थाहा छ। हाम्रो पार्टी विभाजित भएको थियो, एउटा पङ्क्ति पनि सरकारमा थियो, त्यो हटिसकेपछि बल्ल हाम्रो पार्टी भनेको नेकपा माले र एमालेको रूपमा दुईटा थियो। एमाले त्यो सरकारमा जाने अवस्था बन्यो। त्यो हामी सरकारमा गएर चुनाव गराउँ भन्ने रहर होइन।
त्यसमा अहिलेको अवस्थामा प्रचण्डजीको नेतृत्वको सरकारमा तपाईँको पार्टी सहभागी हुन सक्छ चुनावी सरकार बनाउनको लागि?
चुनावी सरकार बनाउने यदि प्रस्ताव आउँछ भने त्यसको निम्ति हामी छलफल गर्न सक्छौँ।
प्रचण्डकै नेतृत्वको सरकारमा एमाले जान तयार हुन्छ त्यतिखेर
होइन, सवाल के आउँछ भने त्यो सरकारमा जानको लागि हामी मरिहत्ते गर्ने पक्षमै छैन।
होइन? चुनावको लागि राष्ट्रिय सहमतिको सरकार चाहियो भने आजको आवश्यकता हो।
होइन, त्यो के हो होइन, त्यो हामी सुन्छौँ सबभन्दा पहिले
सबै पोलिटिकल पार्टीको बीचमा सहमति र सहकार्य हुनुपर्छ भनेर सबैले भनेका छन् माधव कुमार नेपालज्यू।
होइन, सरकारमा नबसेर पनि हामी चुनावमा जान्छौँ यदि ढुक्क भए हुन्छ। सरकार प्रतिपक्षमा बसेर पनि चुनावमा जान, सहज रूपमा जान हामी तयार छौँ।
अब तपाईँ प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ नि भित्री रूपमा, तपाईँले गृह कार्य गरिरहनु भएको छ होइन?
अहिले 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 छैन। अहिले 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 6 महिने 6 महिने
एमाले पार्टीबाट आजको दिनमा अब प्रधानमन्त्री बन्ने पालो आयो भने तपाईँको हो कि होइन?
6 महिने 9 महिने प्रधानमन्त्री बन्ने म पक्षमा छैन।
तपाईँ प्रधानमन्त्री नबन्ने अब
6 महिने 9 महिने भन्दिनँ,
कति वर्षको लागि प्रधानमन्त्री बन्न चाहनुहुन्छ तपाईँ?
छोड्नुहोस् न, चुनाव पछिको कुरा गर्नुहोस्।
चुनाव अघि तपाईँ प्रधानमन्त्री बन्नुहुन्न।
एमाले पार्टीले ल्याउनुपर्छ राम्रो सङ्ख्या, समयले साथ दिनुपर्छ, समयले माग गर्नुपर्छ, को हुन्छ भन्ने कुरा पार्टीले निर्णय गर्छ, त्यसको आधारमा को हुने हो भन्ने कुरा गर्छ।
उसो भए चुनाव पछिको प्रधानमन्त्री तपाईँ हो एमाले पार्टीको तर्फबाट।
अब त्यसको निम्ति प्रधानमन्त्री बन्नको लागि मरिहत्ते गर्ने म कामै गर्दिनँ। यदि त्यसको आवश्यकता हो भने समयले आफै माग गर्छ। तपाईँलाई थाहा छ कि मलाई संसदमा, मलाई चाहिँ संविधान सभामा मलाई गिरिजाले आग्रह गर्नुभयो, प्रचण्डजीले आग्रह गर्नुभयो, संविधान सभाको सदस्य बनाउनु भयो, म सभापति भएँ। गिरिजाले मलाई प्रस्ताव गर्नुभयो प्रधानमन्त्रीको, मैले पनि पहिले गरेको थिएँ उहाँलाई। मैले 2063 सालमा प्रधानमन्त्रीको गिरिजालाई अफर गर्ने मान्छे मै हुँ। मैले आफ्नो नाम बनिनँ, जबकि दावा मेरो हुन सक्थ्यो। कि गिरिजाले पहिले वचन दिइसक्नु भएको थियो 2059 सालमा, तपाईँलाई थाहा छैन, 59-61मै मलाई दिइसक्नु थियो। तर म त्यसको निम्ति मरिहत्ते गरिनँ, मैले आफ्नो नाम ल्याइनँ।
तर गिरिजा प्रसाद कोइरालाकै समर्थनमा तपाईँ प्रधानमन्त्री बन्नुभयो नि त।
मैले भने समर्थन मात्रै होइन, उहाँले नै मलाई आग्रह गर्नुभयो, प्रस्ताव राख्नुभयो। त त्यो त त्यसको लागि म ती सबै नेताहरू प्रचण्डजीलाई पनि धन्यवाद दिन्छु, चाहे गिरिजालाई धन्यवाद दिन्छु, हाम्रो पार्टीलाई सबभन्दा बढी धन्यवाद दिन्छु, ती सबै पार्टीहरूलाई धन्यवाद दिन्छु, सबै मधेसवादी दलका सबै नेतालाई धन्यवाद दिन्छु कि सबै मिलेर हामीले एक
तर तपाईँमाथि एउटा गम्भीर आरोप त छ नि माधव कुमार नेपालज्यू, तपाईँले आजको दिनमा तपाईँ छ नि पदको लागि कहिले पनि कोहीसँग पनि सम्झौता नगरेको नेता हो इतिहासमा। तर पछिल्लो समय राजाको सरकारमा तपाईँलाई प्रधानमन्त्री बनाउनको लागि आग्रह गर्दाखेरि तपाईँ त्यतिखेर तयार त हुनुभयो नि त।
भएन भएन।
पूर्व राजा ज्ञानेन्द्रको
यहाँ म कहाँ यहीँ आउनुभएको थियो समाचार, नेपाल समाचार पत्रका प्रधान सम्पादक पुष्करलाल श्रेष्ठजी राजाको सन्देश लिएर आउनुभएको थियो, दरबारको सन्देश लिएर। साथमा हुनुहुन्थ्यो कृष्ण गोपाल श्रेष्ठ, हाम्रो पार्टीको केन्द्रीय कार्यालयको सचिव। मलाई मेरो वचन के लिनलाई कि राजाको मातहतमा राजाको प्रधानमन्त्री भइदिनलाई, मैले राजाको प्रधानमन्त्री हुन्न, म जनताको प्रधानमन्त्री हुन्छु, राजाको सिफारिसमा होइन, दलहरूको सिफारिसमा हुन्छु। किनभने मेरो मान्यता छ सोभरेन्टी कसको हातमा छ भन्ने कुरा प्रमुख हो। सोभरेन्टी संसद जनताको तर्फबाट संसदले प्रयोग गर्दैछ भने मन्जुर हुन्छु, सभरेन्टी जनताको तर्फ पार्टी, सुन्नुहोस् न, जनताको तर्फबाट पार्टीले प्रयोग गर्दैछ भने
उस भए 2059 साल असोज 18 गतेपछि तपाईँ प्रधानमन्त्री हुनको लागि लालायित हुनु भएन। एकपटक त तपाईँलाई अवसर आएको थियो नि,
एउटै लालायत होइन, दावा गरेको हो।
तपाईँले दाबी गर्नुभयो भयो नि त्यतिखेर,
किनभने गिरिजाबाबुको र हाम्रो बिचमा सल्लाह भएको थियो कि दावा गरौँ।
त्यो गलत भयो नि तपाईँले दाबी गर्नु त्यतिखेर।
कसरी गलत हो? पार्टीहरूले दावा गर्नु गलत हो? त्यही दावा भए त पछि सफल भयो। वैशाख 8 गतेको राजाको वक्तव्यलाई अस्वीकार गर्यो र पार्टीले जसको लागि सिफारिस गर्छ त्यही प्रधानमन्त्री हुन्छ भन्ने कुरामा पछि राजा ज्ञानेन्द्रलाई स्वीकार गर्न बाध्य गर्यो, गरेको होइन? तब न हाम्रो सिफारिसमा हो कि जाऊ
किनभने तपाईँले 12 बुँदे सम्झौतादेखि नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। शान्तिमा, संविधानमा, आजको दिनमा यो देशलाई यहाँ ल्याइ पुर्याउनुको लागि म यो खुलेर प्रशंसा गर्छु। तर एउटा आरोप छ नि तपाईँमाथि, राजालाई दाम चढाउनु त भयो नि तपाईँले त्यतिखेर गल्ती त गर्नुभयो भने माधव कुमार नेपालज्यू,
होइन। अब राजालाई सुन्नुहोस्, अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ भियतनाममा होचिमिन बस्नुभएको थियो अगाडि, बुद्धको अगाडि, र हात जोडेर सबैसँगै बुद्धको पूजामा सबै त्यहाँ चल्दै थियो, त्यो बुद्धको श्लोकहरू पढ्दै थिए। अनि यहाँ नेपालमा भयो आगो बाल्ने थिए होला। अब तपाईँ जहाँ जस्तो चलन छ, when in Rome do as Romans do. तपाईँ राजा कहाँ गएर तपाईँ त्यहाँ अनि राजा हात मिलाउनुहुन्छ? चलन थिएन।
तपाईँ प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, दाम नचढाएको भए हुन्थ्यो नि त्यतिखेर तपाईँले।
सुन्नुहोस्, त्यो त स्वाभाविक छैन किन चलनै त्यही हो।
त्यो गल्ती भयो भन्ने कुरा तपाईँ आजको दिन महसुस गर्नुहुन्छ गर्नुहुन्न?
सुन्नुहोस् न, ठकुरी समुदायभित्र दाम चढाउने अहिले पनि चलन छ, छैन? ठकुरी समुदायभित्र त्यो पैसा राख्ने चलन छ, त्यो दाम चढाउने भन्ने कि जे भन्ने। अरू समुदायभित्र नमस्ते गर्ने चलन छ, अरू समुदायभित्र शिर निहुराउने र शिर निहुराउने गर्ने त्यो चलन छ। हाम्रो समुदायभित्र बाबुआमालाई खुट्टामा ढोक्ने चलन छ। मेरो पनि खुट्टा ढोक्न आउँछन्, भन्छु म, त्यो नगरौँ, बरु नमस्ते गरौँ। अनि त्यो पनि मान्दैनन्, त्यो पनि शिर निहुराउन आउँछन्। शिर पनि ननिहुराउनु न बाबा, हात जोड न भन्छु। त समूह समूहको चाहिँ आफ्नो चलन हुँदाखेरि त्यो चलनलाई अस्वाभाविक ठानिएन र त्यो पार्टीमा मैले राखेँ, पार्टीले पनि ठिक भनेको। आज चाहिँ राजनीतिक विरोधको निम्ति चाहिँ त्यो विरोध गर्ने त्यसो कुनै दम तुक्छ, तुक्छ।
अहिले जसरी एजेन्डा बनाएका छन् नि,
यिनै नेताहरू हुन्, त्यो स्वाभाविक हो भनेको थियो मलाई। राजा ज्ञानेन्द्रको बिचमा आगो उकेल्ने र उखेर फाल्नुपर्छ भने सङ्कल्प गर्ने व्यक्ति मै हुँ।
तर आज पूर्व राजा ज्ञानेन्द्र सलबलाइरहेका छन् नि, तपाईँलाई थाहा छ नि यतिखेर
त्यसो केही अर्थ छैन, केही अर्थ छैन। हामी कुनै पनि त्यस्ता उहाँका सपनाहरू साकार हुन दिँदैनौँ र उहाँलाई एउटै हुँदैन, हुँदैन, छैन, छैन।
तपाईँहरूको कारणले गर्दाखेरि सफल हुने हो कि, किनभने तपाईँहरूको बिचमा द्वन्द्व छ राजनीतिक शक्तिको बिचमा। आज काङ्ग्रेस माओवादी केन्द्र एमाले मिल्न सकेन भने फेरि पनि छ नि परिस्थिति परिवर्तन हुन सक्छ नि माधव कुमार नेपालज्यू।
एउटै कुरा के छ, एउटै कुरा के छ भने पूर्व राजा ज्ञानेन्द्रका लागि दुईटा ढोका खुला छ। राजनीति गर्ने हो भने पार्टीहरूमा सामेल हुने, स्वतन्त्र उम्मेदवार हुने, केही पनि गर्न सकिन्छ। दोस्रो, राम्रो इन्टरप्रेन्योर हुने हो भने, उद्योगी बन्ने हो भने राम्रो उद्योगी भएर अगाडि बढ्ने र त्यो उद्योगमा पनि सफल हुनुहोस् र राजनीतिमा पनि आउनुहोस्, जनताको घर दैलोमा जानुहोस्, पार्टी खोल्नुहोस्, भोट ल्याउनुहोस्, जित्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्।
त्यस भए नेपालमा अब राज संस्था फर्काउँदैन,
सब अब आउँदैन, गणतन्त्र अब समाप्त हुँदैन,
नेताहरूको कारणले हुन सक्छ नि त, तपाईँहरूको कमी कमजोरीले आजको दिनमा।
हुँदैन, हुँदैन, हुँदैन।
किनभने नेताप्रति जनताको विश्वास छ, तर तपाईँहरूले बेला बेला गल्ती गर्नुहुन्छ माधव कुमार नेपालज्यू, त्यो गल्तीले साँच्चीकै फेरि पनि गणतन्त्र र संघीयता धरापमा पर्ने हो कि?
जतिसुकै भए पनि गणतन्त्र धरापमा नपरोस् भनेर, सङ्घीयता धरापमा नपरोस् भनेर समयमा सजग पनि हुने, बुद्धि पनि पुर्याउने, जनताको आलोचनालाई सिरोपर पनि गर्ने र खास गरिकन जिम्मेवार भएर चल्ने, देशभक्तिको भावना राख्ने र इमान्दार हुने, भ्रष्टाचारबाट मुक्त हुने र आफ्नो कर्तव्य राम्ररी पालन गर्ने, देश विकासको काममा दक्षित भएर लाग्ने र मुख्य मुख्य प्रोजेक्टहरू समयमा सुरु गर्ने, समयमा सम्पन्न गर्ने, नगर्नेलाई दण्डित गर्ने, गर्नेलाई पुरस्कृत गर्ने, यो काममा हामी लाग्यौँ भने नेपाली जनताको चाहना बमोजिम नेपाल आर्थिक विकासको बाटोमा एकदम वायुपङ्खी वेगको गतिका साथ अगाडि बढ्न सकिन्छ।
त्यसो भए 2074 साल माघ 7 गतेभित्र चुनाव भएन भने गणतन्त्र सङ्कटमा पर्दैन।
त्यो नपरोस् भनेर समयमा हामीले होस गर्नुपर्छ र यी सबै कामहरू कमसेकम तिनै तहको निर्वाचन सम्पन्न गर्ने काममा जुट्नुपर्छ।
तपाईँ र केपी ओलीको सम्बन्ध राम्रो छ अहिले माधव कुमार नेपालज्यू?
सबै राजनीतिक मामिलाहरूमा हाम्रो त राय त मिलिरहेकै छ नि।
अनि कतिपय कुराहरूमा नमिल्दाखेरि पनि बैठकमा बसेर हामीले छलफल गरेका छौँ। र यो सिङ्गो पार्टीलाई
तर तपाईँले समानान्तर सङ्गठन सञ्चालन गर्नुभयो, अब तपाईँलाई बाहिर जाँदाखेरि, जिल्लामा जाँदाखेरि पनि सोधेर जानुपर्ने स्थिति सिर्जना भएको छ नि, पार्टीमा छ नि, अनुमति नलिकन तपाईँ बाहिर जान सक्नुहुन्न आजको दिनमा।
कसले सब त्यो सबैलाई लागू हुन्छ, त्यो माधव नेपाललाई पनि लागू हुन्छ, केपी ओलीलाई पनि लागू हुन्छ, त्यो कसैलाई लागू नहुने यो कुनै राजा भएको पार्टी होइन नि, मेरो निम्ति पनि लागू छ।
Thank you so much Madhav Nepalji, तपाईँलाई छठको शुभकामना, तपाईँ सफल बन्नुहोस् र देशलाई विकास दिनुहोस्।
धेरै धेरै शुभकामना। म सम्पूर्ण नेपाली जनतालाई पनि मेरो छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई समेत।
हस्, नमस्कार।
नमस्कार।
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पर्छन् कटैभरि। गति शास्ति बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।